हेलो साथीहरू, आज म तपाईँहरूलाई भन्न चाहन्छु, हामी सधैँ यसरी पकाएर खान्छौँ र हाम्रो यो आज म कुरो गर्न चाहन्छु कि यो धुलो खुर्सानीले हामीलाई कति राम्रो गर्ने रहेछ कि नराम्रो गर्ने रहेछ भनेर। हाम्रो यो कालो मरिचले हामीलाई धेरै राम्रो गर्छ र यो धुलो खुर्सानीले हाम्रो शरीरलाई धेरै बिगार्छ, पित्त बढाउँछ यसले हाम्रो। त्यही कारण धेरैले यो धुलो खुर्सानीको कारण हामी बुझ्न सक्दैनौँ, त्यही कारण धेरै बिमारीमा पर्छौँ हामीहरू। यो धुलो खुर्सानीले हाम्रो शरीरलाई धेरै बिगार्छ साथीहरू, त्यही भएर हाम्रो शरीरलाई एकदम हार्ट एट्याकबाट उसमा पुग्छ। त्यही भएर हार्ट एट्याकको कारण अनि मृगौलो फेल हुने र किडनी फेल हुने, त्यही कारण हाम्रो स्वास्थ्य राम्रो हुनको लागि, हाम्रो शरीर राम्रो हुनको लागि के कस्तो खानुपर्ने रहेछ भनेर तपाईँलाई भन्न चाहन्छु कि अब वात कफ पित्त भनेको यो पित्त दोष बढाउँछ। यो उसले पित्त दोष बढेकोलाई हार्मोन इनब्यालेन्स हुनको कारण डायबिटिज अनि हाई ब्लड प्रेसर हुन्छ। र हाम्रो यो पेट बलियो हुनको लागि यस्तो अनाज चिजहरू खानु भएन र यस्तो धुलो खुर्सानीले हाम्रो यो पित्त दोष बढाउँछ। यो धुलो खुर्सानी सट्टा कालो मरिच खानु होला। अब कालो मरिचले हाम्रो शरीरले धेरै राम्रो काम गर्छ। कालो मरिच भनेको हाम्रो यो सही थरीको रोगलाई काम गर्छ। यसले धेरै थरीको हाम्रो बडीलाई इम्युनिटीलाई बढाउँछ। हाम्रो इम्युनिटी कमजोर भएकोहरूलाई धेरै बढाउँछ। यो कालो मरिचले धेरै हाई तपाईँको high blood pressure भयो, तपाईँको सबै डायबिटिज भयो, सबैको लागि यस्तो काम गर्छ यसले। त्यही कारणले सबैसँग पुऱ्याइदिनु होला यो भिडियो। यस तपाईँहरूले हाम्रो यो रातो खुर्सानीले हाम्रो शरीरले राम्रो काम गर्दैन, त्यही कारणले कालो मरिच खानुपर्छ। तपाईँको पेट दुख्ने, तपाईँको कब्ज भयो, कन्स्टिपेसन भयो, होइन पेट दुखेर हैरान हुनुहुन्छ भने पनि तपाईँ यसबाट छुटकारा पाउनको लागि यस कालो मरिचले धेरै राम्रो काम गर्छ। तपाईँको पेट, हाम्रो पेट भनेको एकदमै इन्जिन गाडीको जस्तै हो, त्यही भएर हाम्रो पेट बलियो हुनुपर्छ। त्यही कारणले तपाईँ बुझ्न सक्नुहुन्छ र यस भिडियोबाट जान्नुहुन्छ कि हाम्रो यस पेट भनेको हाम्रो मेन सिस्टमै हाम्रो यो पेट हो। त्यही भएर कब्जहरू बन्ने, यसको लागि तपाईँ ग्यासहरू हुने, यस तपाईँको पेट दुखेर हैरान हुन्छ, पेट पोल्ने, ग्यास हुनेको कारण पनि यस कालो मरिचले सबैले ठिक गर्छ साथीहरू। त्यो तपाईँ अनि हाम्रो यो रगतको कमी भयो अनि तपाईँको रगत बाक्लो भयो भने यसरी अनि हाई ब्लड प्रेसर हुन्छ, रगत बाक्लो भयो भने अनि हाम्रो शरीर कमजोर हुन्छ, अनि हाई ब्लड प्रेसर हुन्छ, यो रगत बिग्रियो भन्ने। त्यही भएर यो कालो मरिचले यसरी गाजर टमाटरहरूमा काँक्रोहरूमा सलाद बनाएर खानुभयो भने तपाईँ 3 महिनामा तपाईँको आँखाको रोशनी बढाउँछ। मात्र 3 महिना यसरी खानुभयो भने त आँखा रोशनी, डायबिटिसहरू खतम, साह्रै साह्रै रोगको ठिक गर्छ साथीहरू। तपाईँ डक्टर कहाँ जानै पर्ने भन्ने छैन, डक्टर बजारको औषधिहरू खाइरहनुहुन्छ। यो औषधि तपाईँहरूले अब रुगा खोकी लाग्यो भन्दैमा तपाईँहरूले यसरी बजारको औषधिहरू लिनुहुन्छ र यो बजारको औषधि लिनेपछि तपाईँको यो रुगा खोकी एक दिनमै ठिक हुँदैन साथीहरू। तपाईँको कमसेकम 3-4 दिन अब अटोमेटिकै लाग्छ। त्यही कारण यो डायबिटिस भयो, यो खोकीहरू लाग्ने बित्तिकै रुगा खोकीहरू लाग्ने, हाम्रो इम्युनिटी बढाउने भनेको नि हाम्रो यस्तो कालो मरिच, यस्तो ड्राई फ्रुटहरूले अनि हार्मोनल इन्ब्यालेन्स भयो भने हाम्रो डायबिटिस हुन्छ। त्यही कारणले हाम्रो थाइरोइड अनि यो कालो मरिचले यो सबैको लागि एकै ठिक हुन्छ। र तपाईँको यो डायबिटिसको लागि मात्र तपाईँ 4 महिना बिहान बिहान खाली पेटमा खानुहोस् होला। यो डायबिटिस तपाईँको यो बजारको औषधि खानै पर्दैन। यो जडीबुटी औषधिले 100% तपाईँको 4 महिनाभित्रमा डायबिटिस र तपाईँको इम्युनिटी पावर कमजोर हुनुहुन्छ भने यो इम्युनिटीलाई मजबुत बनाउँछ, तपाईँको बडीलाई इम्युनिटी पावर एकदम बढाउँछ साथीहरू। यो कालो मरिचले धेरै रोगको औषधि हुन्छ यसले। त्यही भएर तपाईँ बुझ्नुहुन्छ। अनि यस आजको यस अहिले हिजो आजको कोही कोरोना भाइरसको कारणले हाम्रो इम्युनिटी कम भयो भने चाँडै लाग्छ। त्यही कोरोना। अनि तपाईँको हाई ब्लड प्रेसर भयो, हाई ब्लड प्रेसरको लागि पनि तपाईँहरू अब वर्षैपछि अब यसरी दबाईहरू खाइरहनुहुन्छ भने आजैबाट छोड्नु होला यो बजारको औषधिले। तपाईँहरू यस मात्र 4 महिना यो कालो मरिच खानुभयो भने बिहान बिहान खाली पेटमा तपाईँ ग्यास, एसिडिटी, कब्जहरू अनि बिहान बिहान यसरी अनि कालो मरिच र कागती खानुभयो भने नि तपाईँको ग्यास, एसिडिटी सबै खतम गर्छ। तपाईँको खाली पेटमा खानु होला बिहान बिहान। सबै थरीको रोगको लागि यो ठिक गर्छ यसले। तपाईँको अनि हड्डी कमजोर भएकोहरू अनि तपाईँको खुट्टा दुख्ने, ढाड दुख्ने अनि हाम्रो यो यस दुख्नुको कारण हाम्रो बात बढ्नुको कारण तपाईँको यो ग्यास बढेर अनि जहाँनिर तपाईँको ग्यास जम्मै त्यहाँनिर दुख्छ। त्यही भएर हात दुख्नु, खुट्टा दुख्नु, हाम्रो शरीर राम्रो हुन, हाम्रो इम्युनिटी बढाउनको लागि। त्यही भएर तपाईँको यो क्यान्सरहरू सबै यसले ठिक गर्छ। क्यान्सर सेलको लागि यसले सबै ड्यामेज गरिदिन्छ।
यो कालो मरिचले। त्यही भएर क्यान्सरदेखि डायबिटिज, हाई ब्लड प्रेसर सबै रोगको लागि यो ठिक गर्छ साथीहरू। त्यही भएर तपाईँको कफ हो, तपाईँको वर्षौँ पछि अब कफ जमिरहन्छ र तपाईँको त्यही कफहरू भयो भने पनि तपाईँ यो कालो मरिचले 100% ठिक गरिहाल्छ। तपाईँको बिहान बिहान उठ्ने बित्तिकै तपाईँको यो कालो मरिच मात्र 3-4 महिना खानुभयो भने तपाईँको इम्युनिटी तपाईँको पावर धेरै नै बढ्छ। र तपाईँको यसरी कालो मरिच र यसले दाँतले उ गर्नु, दाँत मन्जन गर्नुभयो भने तपाईँको कि दाँतको किराहरू सबै मर्छ र तपाईँको माइग्रेनको प्रब्लम पनि सबै ठिक गर्छ यसले। त्यही कारण कालो मरिच भनेको एकदम तपाईँको दाँत सेन्सिटिभ, तपाईँको एकदम केही चिसो पानीहरू खानुमा एकदम चिसो हुने, दाँत दुख्नुको कारण पनि तपाईँ यस कालो मरिचको धुलोले अनि ब्रस गर्दै गर्नुहोला। तपाईँको दाँत दुख्ने, किरा लाग्ने किरा पनि मारिदिन्छ यो कालो मरिचले। त्यही कारण तपाईँको सेन्सिटिभिटी, तपाईँको दाँत दुख्ने अनि यस्तो भयो भने तपाईँहरू डक्टर कहाँ जानुहुन्छ, डक्टरको औषधिले पेन किलरहरू लिनुहुन्छ। यो पेन किलरले हाम्रो शरीरले झन् इम्युनिटी कमजोर बनाउँछ र शरीरले एकदम कमजोर बनाउँछ यसले हाम्रो। त्यही कारणले यो किडनीहरू फेल हुने, धेरै क्यान्सरहरू हुने, त्यहाँ लिभर खराब हुनुको कारण तपाईँहरू यसरी बजारको ट्याब्लेटहरू लिएर तपाईँ यसरी परेवाहरू यसरी परेवा आँखा बन्द गरेर बस्यो भने तपाईँको यो बिरालोले खान्छ, कप्पै खाइन्छ नि त। त्यही कारणले यो आफ्नै विचार गरेर यसरी हाम्रो शरीरलाई धेरै औषधिहरू लिएर आउनु, यो हाम्रो बजारको औषधिले धेरै खराब गर्छ। हाम्रो आफ्नै जडीबुटी, गाउँघरको जडीबुटीले सबै रोगलाई ठिक पार्छ। एउटै औषधिले ठिक पार्छ भने तपाईँ बजारको औषधिले हाम्रो शरीरलाई नर्भस सिस्टमलाई ड्यामेज गरिदिन्छ र कमजोर बनाउँछ, इम्युनिटीलाई झन् कमजोर बनाउँछ। त्यही कारण उहिलेको जमानामा फलामको कराईमा यसरी खानाहरू तरकारीहरू पकाएर खानुहुन्थ्यो भने हिजो आज आल्मुनियम उसो पकाएर खानुहुन्छ। त्यही कारण हाम्रो आइरनको कमी हुन्छ र आइरन कमी नहुनलाई हामी फलामको कराईमा खानाहरू पकाएर खानुपर्छ र यस्तो एल्युमिनियमको चिजहरूमा खानासाना पकाएर खायो भने हाम्रो शरीरमा रगत सुक्खा हुन्छ, रगत तान्छ। त्यही भएर तपाईँको रगत कमी भयो भने त्यो कपाल झर्ने, तपाईँको चौरी पर्ने अनि लो ब्लड प्रेसर र अल्छी लाग्ने, आलसपन हुने, तपाईँको अनेक अनि अस्थमा हुने, सास फेर्न गाह्रो हुने। त्यही कारणले 4 महिना बिहान बिहान 4 महिना यसरी खानुभयो भने तपाईँको रगतको कमी पनि सबै पुरो गरिदिन्छ कालो मरिचले। हाम्रो यसमा धेरै आइरन हुन्छ, आइरन क्याल्सियम हुन्छ यसमा। र तपाईँ डक्टर कहाँ जानुपर्ने हुने छैन। तपाईँको केही अलिकति के हो तपाईँ त्यही भएर आफ्नो शरीरलाई ख्याल गर्नुहोला। र तपाईँको अब 1 घन्टा 10 घन्टासम्म काममै बिजी हुनुहुन्छ र आफ्नो ज्यानको लागि 1 घन्टा जसरी भए नि गर्नुहोला। आफ्नो एक्सर्साइज, अब आफ्नो शरीरबाट पसिना निकाल्नुहोला जसरी नै, जस्तै शरीरबाट पसिना निकाल। तपाईँहरू अब रुमभित्र एसीमा बस्नुहुन्छ, ल्यापटपहरू चलाउनुहुन्छ, अब आफ्नो शरीरको लागि ध्यान दिनुहुन्न भने के भन्नु साथीहरू। त्यही भएर हाम्रो शरीर भनेको लाखौँ करोडौँमा नपाउने चिज, त्यही भएर यसरी घरेलु उपचारबाट ठिक हुन्छ। डक्टर कहाँ गएर त्यो हजारौँ लाखौँको खर्च गर्नुभन्दा यसरी हाम्रो आफ्नो गर्नुहोला। र आजको मेरो यस यति भन्दै सबैसँग सेयर गरिदिनु होला, यो भिडियो सबैसँग पुऱ्याइदिनु होला।